चुनावी सभाको कार्यक्रम सञ्चालकज्यू, आज वक्ताहरूलाई यहाँ सम्बोधन गर्ने समय नभएको हुनाले मैले अतिथिज्यूहरूलाई सम्बोधन गरिनँ। यस सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा हामीले 2007 सालदेखिको, म इतिहासतिर जान चाहिनँ, 2007 सालदेखिको अहिलेसम्मको पार्टी पङ्क्तिहरूको इतिहासलाई मैले थोरै यहाँलाई म स्मरण गराउन चाहन्छु। किन भन्दाखेरि अहिले हामीले जुन वैशाख 15 गते हुन गइरहेको यो उपनिर्वाचनमा सम्पूर्ण पार्टी दल सङ्घ संस्थाहरूले, धर्मनिरपेक्ष लोकतन्त्र गणतन्त्रवादीहरूले एउटा साझा उम्मेद्वार तयार पारेका छौँ। एउटा कुरो प्रश्न हामीले भन्नुपर्छ, आज यो समाजमा, हाम्रो समाजमा, नेपाली यो समाजमा दुई किसिमका समुदायको मान्छेहरू बस्ने गरेका छौँ। एक किसिमका समुदाय उत्पीडित समुदाय छ भने एक किसिमको समुदाय जुन उत्पीडित समुदायलाई शोषित गर्ने शासक समुदाय छ। त्यही शासक समुदायहरूको हेपाई चेपाईबाट आज यो मुलुकमा त्यो हेपाई चेपाईमा परेका तमाम नागरिकहरूले हामीलाई, हाम्रा यहाँ देशमा आसीन नेताजीहरूलाई भन्ने गरेका थिए, तपाईँ यो सानो सानो पार्टी झुन्डा खोलेर नआइदिनुहोस्, एकीबद्धता भएर आइदिनुहोस् भनेर चाहिँ भने पछाडि आज 41-42 घटकको चाहिँ तमाम नेतागण, बुद्धिजीवी साथीहरूले एउटा इमान्दारी, वफादारी, यहाँको भूगोल, सभ्यता, यहाँको भाषासँग चाहिँ यहाँको विकाससँग नजिक भएका उम्मेद्वार डकेन्द्र थेगिमज्यूलाई साझा उम्मेद्वार बनाएर यहाँहरूको चाहना अनुसारको एउटा एकीबद्धता भएर चाहिँ डकेन्द्र थेगिम लिम्बूज्यूलाई चाहिँ साझा उम्मेद्वार बनाइएको छ। साझा उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूज्यूलाई किन भोट दिने त भन्दाखेरि धेरै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, तर त्यसमा म केही थप्न चाहन्छु। एक नम्बरमा डकेन्द्र थेगिम लिम्बूज्यूले मुढा चिन्हमा किन चाहिँ मतदान गर्ने त? डकेन्द्र थेगिम लिम्बूज्यूले अहिले वर्तमान आन्दोलित कोशीको जुन आन्दोलन छ, यो आन्दोलनको सवाल मात्रै होइन, हामीले यो मुलुक निर्माणको निम्ति, मुलुक समानताको निम्ति, स्वाधीनताको निम्ति चिर परिचित शहीदहरूको चाहिँ घाइतेहरूको नेतृत्व गर्नको निम्ति डकेन्द्र थेगिमज्यू आउनुहुँदैछ। त्यसैले गर्दाखेरि मुढा चिन्हमा भोट हाल्ने। दोस्रो कारण भनेको नेपालमा सङ्घीयता धर्मनिरपेक्ष लोकतन्त्रको चाहिँ बर्खिलापमा धेरै शक्तिहरू यहाँ सक्रिय भएका देखेका छौँ। त्यसको विरुद्धमा लड्नको निम्ति ती पार्लियामेन्टमा आफ्नो आवाज, सारा नेपालीहरूको धर्मनिरपेक्ष लोकतन्त्र सङ्घीयतावादीहरूको चाहिँ आवाज उठाउनको निम्ति डकेन्द्र थेगिमलाई भोट हाल्नुपर्छ, मुरा चिन्हमा भोट हाल्नुपर्छ। तेस्रो कारण भनेको डकेन्द्र थेगिम स्वतन्त्र, कुनै पनि एउटा सीमित पार्टीको चाहिँ घेराबन्दीभित्र नपरेर स्वतन्त्र रूपमा नेपाली जनताको, नेपाली नागरिकको पीडाहरू चाहिँ त्यो पार्लियामेन्टमा उठाउनको निम्ति उहाँलाई जिताउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि हामीले पनि यहाँ हाम्रो सङ्गठन मङ्गल स्मारक डाटा गोपालको सङ्गठनको अहिले हामी चुनाव बहिष्कारमा भए तापनि हाम्रो उम्मेदवार यहाँ छैन र हामीले उहाँलाई चाहिँ समर्थन व्यक्तिगत हिसाबले गर्न हामी ठुलो टिम हाम्रो सङ्गठनबाट आएका छौँ। र अब साथै डकेन्द्र थेगिमज्यूलाई भोट दिनुपर्छ र अरूलाई किन दिनुहुन्न भन्ने विषयमा थोरै यहाँ भनिहालौँ। हामीले भोट दिएकै हौँ, विश्वास गरेकै हौँ, सभा सम्मेलनमा साथ दिएकै हौँ, तिमीले बन्दुक बोक भन्दा बोकेकै हौँ, हामी लड्दाखेरि लडौँ भन्दाखेरि लडेकै हौँ। तर हामीले विभिन्न पार्टी दललाई जिताएर पठायौँ, त्यो दलभित्रको दलालहरूलाई जिताएर पठायौँ। ती दलालहरूले आज ती दलालहरूबाट पाएको हामीले परिणाम के हो त?
त्यसको थोरै समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले आज दलालहरूले जिताए मार्फत पाएको परिणाम भनेको, प्राप्त गरेको परिणाम भनेको भ्रष्टाचार, गरिबी, बेरोजगार, विभेद अनि 24 खरब हाराहारीमा ऋण। हेर्नुहोस् त, यो अवस्था छ। अनि हामीले फेरि उनीहरूलाई पटक पटक भोट दिने। त्यही भएको कारणले गर्दाखेरि साथीहरू, आदरणीय जनसमुदायहरू, देश विदेशमा भएका तमाम नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रा डकेन्द्र थेगिम लिम्बुज्यूलाई हातले बुनेको मुरा चिन्हमा चाहिँ अत्यन्तै बहुमतले जिताउनको निम्ति भोट हाल्नु हुन म इलाम क्षेत्र नम्बर 2 को तमाम नागरिक हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को तेस्रोमा के भन्न चाहन्छु भने, हामीलाई सुन्दर नेपाल बनाउँछु भनेर आशा दिनेहरूले आज कसैले भने यो मुलुकलाई स्विजरल्यान्ड बनाइदिन्छु, यसै गरी पार्टीको सभा सम्मेलनमा कसैले भने सिङ्गापुर बनाइदिन्छु, सिङ्गापुर पनि बनाएन, स्विजरल्यान्ड पनि बनाएन, तर यो मुलुकलाई झिङ्गापुर चाहिँ पक्कै पनि बनायो। हेर्नुहोस्, झिङ्गापुर बनायो। त्यही कारणले गर्दाखेरि साथीहरू, तमाम इलामवासीको साथीहरू, तमाम यहाँको चाहिँ नागरिकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो झिङ्गापुर बनाउनेहरूलाई ठेगाना लाउनको निम्ति डकेन्द्र थेगिम लिम्बुज्यूले भोट हाल्नुपर्छ। र अर्को भरम छ, हेर्नुहोस्, यो देशमा उत्पीडित समुदायहरूले कुनै पार्टीको नाममा सभा सम्मेलन गर्यो भने, कुनै आवाजहरू उठायो भने तिनलाई सम्प्रदायको चाहिँ आरोप लाइन्छ, जातीय तपाईँको दण्ड मचाउनको आरोप लाइन्छ। तर त्यो होइन। अहिले इलाममा मात्र होइन, सिङ्गो यो मुलुकमा उठेको आन्दोलन भनेको समानताको आन्दोलन हो। आज यस पवित्र मन्दुम भूमिबाट भन्नै पर्छ, हामीलाई कहिले पनि मन्दुमले, त्रिपिटकले र हाम्रो पिता पुर्खाले हिंसा र विभेद सिकाएन। त्यही भएर हामीले उठाएको मुद्दा भनेको, यो सभा सम्मेलनले उठाएको मुद्दा भनेको, डकेन्द्र थेगिम लिम्बुजीले उठाउने मुद्दा भनेको समानताको मुद्दा हो, सुन्दर नेपालको मुद्दा हो। यहाँ के बाहुन, के छेत्री, के लिम्बू, के राई, के तामाङ, के दलित, हामीले त्यस्तो बनाउन खोजेकै होइन। तर आज हामीले त्यो चाहिँ बनाइयो, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि समग्र रूपमा सारा नेपालीहरू विभेद मुक्त समाज निर्माण गरेर दिगो विकासमा अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण यहाँ देशमा आसीन नेताहरू हुनुहुन्छ। यी प्रत्येक नेताहरूलाई एउटा आरोप लागेको छ। हेर्नुहोस्, प्रत्येकलाई लाग्ने ती आरोप भनेको चाहिँ यिनी जातिवादी हुन्, सम्प्रदायवादी हुन्। तर त्यस्तो होइन। हामीले चाहेको, हामीले खोजेको भनेको समानताको समाज हो। त्यही भएको कारणले गर्दाखेरि डकेन्द्र थेगिम लिम्बुज्यूलाई अन्तिममा भन्न चाहन्छु, देश अब हामीले के गर्ने त भन्दाखेरि गाउँ गाउँमा हल्ला गर्ने, घर घरमा सल्लाह गर्ने, अब चाहिँ पार्टी जित्ने यो प्रविधिलाई अन्त्य गर्ने, पार्टीभित्रको दलाल जित्ने प्रविधिलाई अन्त्य गर्ने, त्यस पछाडि सिङ्गो नेपाली जनताको स्वस्फूर्त रूपले चाहिँ आवाज उठाउने डकेन्द्र थेगिम लिम्बुज्यूको मुरा चिन्हमा भोट हाल्न म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र अर्को कुरा, हामीले यो मुलुकमा हेर्नुहोस्, अघि केही पूर्ववक्ता मित्रले भन्नुभयो यहाँ पैसाको चलखेल हुन्छ, दुनियाँ चलखेल हुन्छ। एउटा प्रश्न भन्नुपर्छ, हामीले पैसामा भोट बेच्नु हुँदैन। तर त्यति भन्दै भन्दा पनि हाम्रो समाज, नेपाली नागरिकहरू चाहिँ त्यो कुरा नबुझिसके पछाडि मैले चाहिँ प्रश्न आज के भन्छु भने, पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, यिनीहरूले 72 यत्रो तपाईँको 2007 सालदेखि अहिलेसम्मको इतिहासमा झुटो कसम कति खाए पाप लागेन। हामीले सत्यका लागि कसम खुवाए कसम खाने, तर भोट चाहिँ उनीहरूलाई नहाल्ने। हेर्नुहोस्, पैसा खर्च भनेको कायरहरूले हो, पैसा खर्च भनेको दलालहरूले हो। इमान्दारी नागरिकको आवाज बोल्नेहरूले कहिले पनि खर्च गर्दैन। हर्क साम्पाङ मेयर साहब हुन्छ धरानको अहिले चर्चित मेयर, उहाँको चुनावी बजेट हेर्नुभयो होला यहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, तर भोट चाहिँ हातले बुनेको मुरा चिन्हमा अत्याधिक बहुमतले चाहिँ जिताउनको निम्ति भोट हालिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ महत्त्वपूर्ण प्रतिबद्धताको लागि आर्यन मङ्गलज्यूलाई। अब हामी ढिलो नगरिकन यस।